नेपाल ताइक्वान्डो सङ्घ भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घले दोजाङ र विद्यालयहरूमा प्रशिक्षणरत ताइक्वान्डो खेलाडीहरूलाई प्रोत्साहन तथा हौसला दिनको लागि र राष्ट्रिय खेलाडी तयार गर्ने उद्देश्यले मिति 2081 जेठ 18 र 19 गते उपत्यका व्यापी पुम्से तथा गेरोगी तेक्वान्दो राष्ट्रिय खेलाडी तयार गर्ने उद्देश्यले मिति 81 जेठ 18 19 गते उपत्यका व्यापी पुम्से तथा गेरोगी तेक्वान्दो प्रतियोगिता गर्न गइरहेको जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रे जिल्लाका खेलाडी दोजाङहरूबाट खेलाडीहरू सहभागी भएको छ। 2 दिन चल्ने प्रतियोगितामा पुरुष जुनियरतर्फ क्रमशः 20 केजी मुनि, 22 केजी मुनि, 24 केजी मुनि, 27 केजी मुनि, 30 केजी मुनि, 33 केजी मुनि, 36 केजी मुनि, 39 केजी मुनि, 42 केजी मुनि, 46 केजी मुनि, 50 केजी मुनिका गरी जम्मा 11 समूह रहनेछ। पुरुष सिनियरतर्फ क्रमशः 54 केजी मुनि, 58 केजी मुनि समूहका लागि जम्मा 2 समूह हुनेछ। त्यस्तै महिला जुनियरतर्फ क्रमशः 22 केजी मुनि, 25 केजी मुनि, 28 केजी मुनि, 31 केजी मुनि, 34 केजी मुनि, 37 केजी मुनि, 40 केजी मुनि, 43 केजी मुनि, 46 केजी मुनिका गरी जम्मा 9 समूह रहनेछ। महिला सिनियरतर्फ क्रमशः 49 केजी मुनि, 53 केजी मुनिका गरी जम्मा 2 समूह रहनेछ। पुम्सेतर्फ पुरुष 12 टु 14 वर्ष क्याडेट, 17 वर्ष मुनि पुरुष, सिनियर पुरुष र महिला 12 देखि 14 वर्ष क्याडेट, 17 वर्ष मुनि महिला, सिनियर पुरुष र महिलाको पुम्से हुनेछ। प्रतियोगिता गेरोगी पुरुष र महिला समूहमा 24वटा र पुम्से र महिला समूहमा 6वटा गरी जम्मा 30वटा स्वर्ण पदकको लागि खेल प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा अहिलेसम्म हामीका दर्ता भएअनुसार 35 दोजाङहरूबाट 238 भन्दा बढी खेलाडीहरूको नाम दर्ता भएको छ। प्रतियोगितामा टिम प्रथम, द्वितीय र तृतीय हुनेलाई ट्रफी र नगद पुरस्कारको व्यवस्था गरिएको छ। गेरोगीमा पुरुष, महिला र पुम्सेतर्फ पुरुष महिला पुम्सेमा 31 जना, अहिलेसम्मकोमा 31 जना सहभागी भएको छ भने, नाम दर्ता गरेको छ भने ती टोटल गरेर 238 भन्दा बढी खेलाडीहरूले यस प्रतियोगितामा भाग लिने जमर्को गरेको छ। यस प्रतियोगितामा भाग लिनुहुने खेलाडीहरू ताइक्वान्डोका नियमअनुसार अनुशासनमा बसी खेल खेल्नुहुनेछ र दोजाङ प्रमुख तथा टिम कोचहरूले पनि आफ्ना खेलाडीहरूलाई अनुशासनमा राखी प्रतियोगिता सञ्चालन गर्न सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा आजको यस कार्यक्रममा का सभापतिज्यू, अतिथिज्यू, दोजाङ प्रमुखज्यू, खेलाडी मित्रहरू र यहाँ उपस्थित पत्रकार मित्रहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै म प्रतियोगिता संयोजक बालकृष्ण साडा हार्दिक स्वागत गर्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। पत्रकार सम्मेलनका सभापतिलाई आजको सभा विसर्जन साथै यस पत्रकार सम्मेलनबारे जानकारी गराइदिनु हुनको लागि म यस कार्यक्रमका सभापति भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घका अध्यक्ष श्याम तजेलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निश्चित रूपमा हामीले यो हाम्रो दोस्रो हाम्रो उपत्यकाव्यापी गेरोगी तथा पुम्से प्रतियोगिता हुँदैछ र सम्पूर्ण जानकारी हाम्रो प्रतियोगिता संयोजकले दिनु भइसक्यो। यो हाम्रो तेक्वान्दो वर्ल्ड तेक्वान्दो अन्तर्गत, विश्व तेक्वान्दो अन्तर्गत, हाम्रो नेपाल तेक्वान्दो सङ्घ अन्तर्गत, हाम्रो भक्तपुर जिल्ला तेक्वान्दो सङ्घ अन्तर्गत यो नियमित रूपमा हाम्रो 2 दिन प्रतियोगिता हुनेछ, जसमा हाम्रो यो हाफ सेन्सर अन्तर्गत बेस्ट अफ 3 सिस्टममा यो खेलहरू खेलाइनेछ। त्यसैले सम्पूर्ण खेलाडी र कोचहरूले आफ्नो खेलाडीहरूलाई त्यही बेस्ट अफ 3 सिस्टम अनुसार खेल हुने पनि म जानकारी गराउँदछु। र हाम्रो यो हाम्रो कभर हल, आदर्श कभर हलमा हुन लागेको 2 दिनको गेममा आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हाम्रो आयोजकको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो प्रतियोगितामा 237 जना उपस्थित रहेकोमा हामीले दुईटा एरिना गरी एरिना ए र एरिना बी हुने गरी हामीले छुट्टै छुट्टै यही दुईटा एरिना बनाएर हामी खेलहरू खेलाउनेछौँ र रेफ्री र जुरी सम्पूर्ण तयारी अवस्थामा छन् भने हाम्रो टिम प्रथमलाई मेडल र ट्रफीहरू पनि सबै तयार भएको पनि यहाँहरूमाझ म राख्न चाहन्छु। र निश्चित रूपमा यो हामीले यस्तो माहौलको दोजाङमा सम्पूर्ण दोजाङ र स्कुलहरूलाई हाम्रो दोजाङ भक्तपुर जिल्ला तेक्वान्दो सङ्घको तर्फबाट हामीले पुनः एकचोटि पार्टिसिपेट जति हुनुभयो त्यो उहाँहरूलाई पुनः एकचोटि हामी हाम्रो सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु।